Hello guys, welcome back to my YouTube channel. मैले आज यहाँहरूलाई एउटा विशेष किसिमको नयाँ भिडियो बनाएर ल्याएको छु। साथीहरू, यहाँहरूले मेरो थम्बनेल देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। यदि तपाईँहरूकोमा पनि जिमेलमा यस्तो किसिमको समस्या आएको छ भने तपाईँहरूले जिमेलमा न म्यासेजहरू रिसिभ गर्न सक्नुहुन्छ न सेन्ड गर्न सक्नुहुन्छ। यो जिमेलको अकाउन्ट स्टोरेज जुन फुल भएको छ, आज यसलाई कसरी रिकभर गर्ने भनेर मैले यहाँहरूलाई भिडियो बनाएर ल्याएको छु। कृपया मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, किनभने यस्ता लाइक कमेन्टको कारणले गर्दा मैले अरू अरू भिडियोहरू बनाउने हौसला प्रदान गर्नेछु यहाँहरूको सुझावको कारणले गर्दा। अब म यहाँहरूलाई ढिलो नगरी अब स्क्रिन सेयर गर्नतिर गइरहेको छु। साथीहरू, मैले यति बेला यहाँहरूलाई मेरो स्क्रिन सेयर गरिसकेको छु। तपाईँहरू प्ले स्टोरमा गएर जिमेललाई रिइन्स्टल गर्न पनि सक्नुहुन्छ। अपडेट मागेको हुनसक्छ, अपडेट गर्नुहोला। मैले मेरोमा अपडेट मागेको छैन, त्यसो भए त्यसको कारणले गर्दा मैले यहाँहरूलाई सबैभन्दा पहिला जिमेलमा जान आग्रह गर्दछु। यसरी जिमेलमा गइसकेपछि तपाईँहरूको यो किसिमको इन्टरफेस देखिन्छ। यहाँ हेर्नुहोस्, मैले यस्तो भयो भने न म्यासेज रिसिभ गर्न सक्छु न म्यासेज सेन्ड गर्न सक्छु, स्टोरेज फुल छ। अब यति बेला तपाईँहरूले चाहिँ कसरी हटाउने भनेर यहाँ देख्न सक्नुहुन्छ। सुरुमा देख्न सक्नुहुन्छ गेट अफर, यसमा तपाईँहरूले पे गरेर पैसाहरू तिरेर स्टोरेज बाई गर्न सक्नुहुन्छ। हामी त्यसो गर्दैनौँ। त्यसको लागि हामी के गर्छौँ भने क्लिन अप स्पेस गर्छौँ। स्पेस हामीसँग भएको छ तर त्यो स्पेसहरू भरिएको छ, फुलफिल छ। अब यसलाई कसरी हटाउने भनेर यहाँहरू चाहिँ क्लिन अप स्पेसमा क्लिक गर्नुहोला। यसरी क्लिन गरिसकेपछि साथीहरू तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यहाँ स्टोरेज फुल भनेर देखाइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ स्पाम इमेलले 1 MB खाएको छ। इमेल यो रिसाइकल बिनले चाहिँ 23 KB सबैभन्दा ठुलो यहाँ लार्ज फाइल र रिभ्यूमा छ यहाँ लार्ज फाइल। साथीहरू, यसलाई तपाईँहरूले म यहाँ ढिला नगरी लार्ज फाइलमा जान्छु। रिभ्यूमा क्लिक गर्नुहोला लार्ज फाइलको। तपाईँहरूको अब केमा छ त्यो हेर्नुहोला। मैले माथि भएको सिलेक्ट अलमा गरेर अब माथि छेउतिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो डिलिटको अप्सन हो। यसो गर्नुभयो भने तपाईँको 742.9 MB यहाँ 32वटा आइटमहरू छन्, यो डिलिट गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले ओके गरेर अनि पर्मानेन्टली डिलिटको ठाउँमा क्लिक गर्नुभयो भने त्यो फाइल डिलिट भइसकेको छ साथीहरू। अब यहाँ हामीले अब गो ब्याक भन्छ, पछाडि आउनुहोला। फेरि पनि यस्ता फाइलहरू अरू देखिन्छन् साथीहरू, यसलाई पनि तपाईँहरूले यसरी डिलिट गर्नुहोला। यो एकपछि अर्को डिलिट गर्दै जाँदाखेरि देखिने फाइलहरू हुन् साथीहरू। यस्तो गर्नुभयो भने तपाईँहरूको स्पेस बढ्छ। अब फाइल इन बिनमा के छ, अब केही छैन। अब हेर्नुहोस् साथीहरू, अब म यहाँहरूलाई ब्याक गरेर देखाउँछु। ब्याक आउनुहोला। अहिले लार्ज फाइलमा देखिसक्नु भएको छ तपाईँहरूले 295 KB मात्रै छ। यति भयो भने मेरो स्पेस पुगेको छ। म यसलाई डिलिट गर्न चाहँदैन, किनभने केही इम्पोर्टेन्ट डकुमेन्टहरू छन् मेरो त्यसमा। अब तपाईँहरूलाई फेरि पनि मैले ब्याक गरेर देखाउँछु एकपटक। साथीहरू, अब यसरी गरिसकेपछि तपाईँको स्पेस खाली भएको यहाँ देख्न सक्नुहुन्छ। एकछिनपछि मैले यहाँ देखाउँछु। साथीहरूलाई देखिसक्नु भएको छ, यहाँ लोगो पनि यही नै छ। मैले यही इमेलबाट गरेको थिएँ, अहिले देख्न सक्नुहुन्छ यो तपाईँहरूको जम्मै अहिले खाली भइसकेको छ। अब तपाईँहरूले यसरी पनि आफ्नो जुन जिमेलमा रहेको स्टोरेज फुलफिल भएको छ भने यसरी गरेर तपाईँहरूले आफ्नो जिमेलको स्टोरेजलाई डिलिट गरेर स्पेस बढाउन सक्नुहुन्छ साथीहरू। फेरि पनि यहाँहरूलाई आग्रह गर्छु, कृपया अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन छ, त्यसलाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु होला। Thank you so much for the watching this my video.